आजको राशिफल।
नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शंखचक्र गदास्ते महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भादौ महिनाको 15 गते आज बुधबार, इस्वी सन् 2016 अगस्त महिनाको 31 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136, गुल्लागा भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। मध्याह्न 1:48 उपरान्त औंसी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्लेषा बिहान 10:46 उपरान्त मघ रहनेछ। योगमा रहेको छ तरिका बिहान 10:26 उपरान्त शिव योग रहनेछ। करणमा रहेको छ शकुनी मध्याह्न 1:48 उपरान्त चतुष्पद रहनेछ। रात्रिको 1:45 त्यसपछि नागकरण रहनेछ। आनन्दादिमा राक्षस योगा रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 10:46 कर्कट राशिमा उपरान्त सिंह राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:42 तथा सूर्यास्त साँझ 6:24 हुनेछ। यस आधारमा आजको दिन 31 घडी 43 पलाको रहनेछ। आज दर्श श्राद्ध निशी बार्ने औंसी रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह्न 12:03 देखि दिउँसो 1:38 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौं। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी मध्याह्न 1:48 रहने चतुर्दशी तिथि रिक्त वर्गको तिथि भएको कारण सामान्य रहेको तथा उपरान्त आरम्भ हुने औंसी पनि प्रतिकूल देखिएको र नक्षत्रमा बिहान 10:46 रहने अश्लेषा र उपरान्त आरम्भ हुने मघा पनि अत्यन्त उग्र नक्षत्र भएका कारण आजको दिन बार मात्र शुभ देखिएको तथा तिथि र नक्षत्र भने प्रतिकूल भएकोले नयाँ कार्यको शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि बिहान 10:46 चन्द्रमा कर्कट राशिमा रहने हुँदा यात्राका लागि अनुकूल बनेका छन्। तर तिथि चतुर्दशी र नक्षत्र अश्लेषा तथा उपरान्त आरम्भ हुने मघा साधारण नक्षत्र भएका कारण यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर उत्तर र पश्चिम दिशातर्फ जाँदा फाइदाजनक हुने देखिन्छ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा सिंह राशिका चन्द्रमा यात्राका लागि बाधक बनेका छन्। उक्त समयमा यात्रा अति आवश्यक भई परिआएमा इष्ट देवताको पूजा आराधनाका साथ मन्त्र जप गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। विशेष गरेर पूर्व दिशा जाँदा राम्रो हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन विघ्न बाधाले काममा केही हानि नोक्सानी पुग्न सक्छ। मौकामा आएको अवसर गुम्नाले मन खिन्न बन्नेछ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा प्रतिकूल परिस्थितिसँग जुझ्नु पर्ला। साथी संगत र खानपानमा धेरै नै सजगता अपनाउनुहोला। आफूभन्दा ठूला बडाको सुझाव लिँदा राम्रो हुने देखिन्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन कार्य सिद्धि र मान वृद्धिको योग रहेको छ। उद्योग व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। साथी सहयोगीहरूले पनि अप्ठ्यारो परिस्थितिमा राम्रो साथ जुटाउनेछन्। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा सजिलैसँग कामहरू सम्पन्न हुने देखिन्छ। टाढिएका बन्धु बान्धवहरू नजिकिनेछन्। कर्मयोगतर्फ मन आकर्षित हुनेछ। भेटघाटमा मन रमाउने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन आफ्नो व्यवहार र विचारले आफन्तजनहरू टाढिनेछन्। आजको दिन आम्दानी र खर्च भने बराबर हुने देखिन्छ। सहयोगीहरूले पनि धोका दिन सक्छन्। पठन पाठनमा पनि सोचे जस्तो प्रगति गर्न नसकिएला। बिहान 10:46 पछि चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा सञ्चित र आर्जित धन खर्च गर्नु पर्ला। पारिवारिक जीवनमा मनमुटाव बढ्ने देखिन्छ। काममा बाधा र चुनौती आइलागे पनि धैर्यले काम लिँदा राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन रमाइलो जमघटमा व्यस्त रहनाले काममा बाधा पुग्न सक्छ। काम धन्दाबाट ठूलो फाइदाको आशा राखे पनि आशा निराशामा परिणत हुने देखिन्छ। खानपानमा ध्यान नदिनाले पेटको गडबडीले सताउन सक्छ। सहयोगीहरूले पनि धोका दिन सक्छन्। सचेत रहनुहोला। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा आजको दिन कम बोल्नु बेस हुनेछ। सेवा सत्कारमा समय खर्च हुने देखिन्छ। अध्ययनमा पनि सोचे जस्तो प्रगति गर्न नसकिएला।
सिंह राशि।
सिंह राशिलाई आजको दिन बिहानी पखको समय अलि प्रतिकूल देखिएको छ। समयमा होस नपुग्नाले केही चुनौतीहरू झेल्नु पर्ला। स्वास्थ्यमा कमजोरीको अनुभूति तथा विभिन्न उल्झनमा खर्चको मात्रा बढ्नाले मानसिक चिन्ताले सताउनेछ। संयम र धैर्यका साथ काम गर्ने समय रहेको देखिन्छ। बिहान 10:46 पश्चात चन्द्रमा जन्म राशिमा प्रवेश गर्ने हुँदा स्थितिमा सुधार आउनेछ। टाढिएका आफन्तजनसँग भेटघाट हुनेछ भने कार्य सफलताले थप हौसला जगाउनेछ। मनज्ञ धन आर्जन हुने देखिन्छ। सम्मान सत्कारका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन विभिन्न अवसरको प्राप्तिले मन प्रसन्न रहनेछ। सानो प्रयासले पनि काम बन्ने र थोरै मिहिनेतले पनि धेरै फाइदा हुने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। आय स्रोत राम्रो रहनाले परिवारजनको इच्छा आवश्यकता पूर्ण हुनेछन्। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा अल्छी मानसिकताले हातमा आएको अवसर गुम्न सक्छ। खर्चको मात्रा भने बढ्ने नै देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन व्यापार व्यवसायबाट विशेष फाइदा हुनेछ। विभिन्न अवसरको प्राप्तिले अघि बढ्न सफल भइएला। कला साहित्यको क्षेत्रमा मन जाने देखिन्छ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा काम राम्ररी हुन सक्छ। आय स्रोत बढ्नाले परिवारजनको आवश्यकता पूरा हुनेछन्। भौतिक साधन प्राप्तिका साथै नयाँ जिम्मेवारी वहन गर्नु पर्ला।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन सामाजिक तथा परोपकारी जन्य काममा समय व्यतीत हुन सक्छ। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा विश्वास र आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला। प्रतिकूल परिस्थितिसँग जुझ्नु पर्दा मन खिन्न बन्नेछ। मनमा धैर्य राखेर लगनशील बन्नाले फाइदा हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन विभिन्न घरेलु समस्याले सताउनेछ। रहस्यमय कुरा पत्ता लगाउन सफल भइनेछ। स्वास्थ्य प्रतिकूल रहनाले धन खर्च हुन सक्छ, तर पनि नसोचेको धन लाभ हुनेछ। अरूको भरमा बस्नाले धनमाल हराउन सक्छ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा परोपकारी जन्य काममा मन जाने देखिन्छ। धार्मिक तथा मंगलमय कृत्य सम्पादन हुनेछन्। व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। मान्यजनको सुझावलाई शिरोधार्य गरेर चल्नुहोला।
मकर राशि।
मकर राशिलाई आजको दिन जोड जबरजस्ती गर्नाले काम बिग्रन सक्छ। धैर्यले काम लिनुहोला। मिहिनेत गर्न सके पढाइमा राम्रो प्रगति हुनेछ। आय आम्दानी प्रशस्त बढ्नाले भौतिक साधन पनि जुट्ने योग रहेको देखिन्छ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा काममा बाधा र चुनौती आए पनि काम भने सम्पादन हुनेछन्। अप्ठ्यारो परिस्थितिमा सहयोग र साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन फलदायी रहेको देखिन्छ। अधुरा रहेका कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधीहरूको मनोबल कमजोर बन्नेछ भने शत्रुहरू पलायन हुनेछन्। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहनेछ। पत्नीसँगको सम्बन्धमा सुमधुरता थपिनेछ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा विशेष सभा समारोहमा उपस्थिति हुने अवसर प्राप्त हुनेछ। कामको व्यस्तताबाट फुर्सद मिल्नाले दिन रमाइलो बन्नेछ। प्रेम र मित्रताको सम्बन्धमा प्रगाढता आउने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन अप्रिय समाचार सुन्नाले मन दुखी बन्ला। व्यापार व्यवसायबाट सामान्य फाइदा हुनेछ। अध्ययनमा त्यति मन जाने देखिँदैन। मिहिनेतद्वारा नै कार्य सफल हुने देखिन्छ। बिहान 10:46 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा यात्रा गर्दा खर्चको मात्रा बढ्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने देखिन्छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। प्रतिकूल परिस्थितिको भने आज सामना गर्नु पर्ला। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।